You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप ५,३१६ जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकामा जेठ ३१ गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय। फ्रान्सद्धारा कोरोना भाइरसविरूद्ध लड्न ७ टन सामग्री हस्तान्तरण।
अब समाचार विस्तारमा।
नेपालमा बुधबार थप ५,३१६ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको १३,८०५ PCR परीक्षणको क्रममा ४,५२४ र ३,०७३वटा एन्टिजेन परीक्षणको क्रममा ७९२ जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाको संक्रमणको संख्या ५,७१,१११ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप १०१ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण ७,५५५ को मृत्यु भएको छ। त्यस्तै थप ७,२१९ जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा ४,६१,५६३ जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा १,०४,७८९ जना आइसोलेसनमा र ८३७ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३०,८८,३७६वटा PCR गरिएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
काठमाडौँ उपत्यकामा जेठ ३१ गतेसम्म निषेधाज्ञा थप गरिएको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले जेठ ३१ गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। पछिल्लो समय थप गरिएको जेठ १४ गतेदेखि २० गतेसम्मको निषेधाज्ञामा किराना पसलहरू पनि बन्द गरिएको थियो। अब भने किराना पसल बिहान ९ बजेसम्म खुल्ला गर्ने निर्णय भएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। त्यस्तै तरकारी, फलफूल, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू र डिपार्टमेन्ट स्टोर पनि बिहान ९ बजेसम्म खोल्न पाइनेछ। त्यस्तै निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनलाई राति सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीको लागि कूटनैतिक नियोग तथा अन्य निकायबाट हुने भिसा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने निर्णय भएको पराजुलीले बताउनुभयो। निषेधाज्ञामा अन्य क्षेत्र भने यसअघिकै व्यवस्था अनुसार नै बन्द रहने उहाँले जानकारी दिनुभयो। उपत्यकामा लगाइएको निषेधाज्ञाकै कारण कोरोना संक्रमित घटेको भन्दै उहाँले निषेधाज्ञाका लागि पूर्ण रूपमा कार्यान्वयन गराउने धारणा राख्नुभयो।
यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ निरन्तरता दिँदै यही जेठ मसान्तसम्म थप गर्ने निर्णय गरेका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर, तिनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले नै यो निर्णय गरेको हो। यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्लाको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसलाई पनि हामीले आधार मानेका छौँ। त्यहाँ पनि हाम्रो छलफलहरू भएको छ र यो गत यो जुन 14 गतेदेखि 20 गतेसम्म जारी गरिएको निषेधाज्ञा थियो, त्यसमा चाहिँ अब खाद्यान्न पसल, किराना पसल र डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष पनि बन्द गरिएको थियो। त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म, हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ। त्यसै गरी अब यो सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ। यो ढुवानीलाई पनि अलिकति हामीले सहज बनाएका छौँ। अब अहिले पनि अत्यावश्यक सामग्रीहरूको ढुवानी त भइराखेको थियो। यो एक हप्ता चाहिँ हामीले अन्य चाहिँ निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनहरूलाई अलिकति टाइट गरेको अवस्था थियो। अब अहिले चाहिँ यो भन्सार बिन्दुबाट छुटेका गाडीहरूको सहज आवागमन गर्ने भन्सारबाट दिएको एक्जिट नोटको आधारमा तोकेको स्थान र समयसम्म आवागमन गर्न दिने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि हामीले साबिक बमोजिम नै लिमिट कर्मचारी मात्रै राखेर लिमिट शाखा मात्रै सञ्चालन गर्न दिने भनेको छ। अब यो वैदेशिक रोजगारीमा अनुमति लिई जाने कामदारहरूको लागि पनि अब वर्क पर्मिट, राहदानी, भिसा, हवाई टिकटको आधारमा हामीले एयरपोर्टसम्म जान दिने भन्ने निर्णय गरेका छौँ। र वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीको लागि भिसा प्रक्रियामा पनि अलिकति केही समस्या आयो भन्ने कुराहरू आएको हुनाले सम्बन्धित कूटनीतिक नियोग तथा अन्य निकायहरूको मागको आधारमा सहजीकरण गरिदिने जिल्ला प्रशासनले र सम्बन्धित निकायले भनेको छ। त्यसपछि यो अत्यावश्यक उद्योगहरू तथा निर्माण कार्य सञ्चालन गर्न दिने भनेको छ। अब यो कृषिको टाइम भएको हुनाले खेती बारी लगाउने होइन, खेत रोप्नुपर्ने, धानहरूको बिउहरू राख्नुपर्ने, त्यो भएको हुनाले पनि मान्छेहरूलाई आवत जावत गर्न चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हिसाबले अब नेपाल सरकारले तोकेको मापदण्ड पालन गर्ने गरी कृषि कार्य गर्न दिने भनेको छ। अब यो सवारी साधन पनि अब कहिलेकाहीँ अब बिग्रिएर चलाउन मर्मत गर्न पाइएन भन्ने कुराहरू पनि अब सरकारी अत्यावश्यक सवारी साधनहरूको मर्मत पनि बिहान 9 बजे बेलुका 9 बजेदेखि बेलुका बिहान बेलुका 9 बजेदेखि बिहान 9 बजेदेखि सम्म सञ्चालन गर्न दिने भनेको छ। अरू चाहिँ अब हामीले अब अत्यावश्यक सर्वसाधारणको आवत जावतको हकमा चाहिँ साबिक बमोजिमकै व्यवस्था लागू गरेका छौँ। अब आवश्यक काम नपरी घरबाट बाहिर ननिक्लिने, निक्लिनै परेमा अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम राखेर आफ्नो कार्य सञ्चालन गर्ने ठिक छ। अब यो हामीले कडाइ गरेको कारणले नै सबै नागरिकहरूले पनि पालना गर्नुभयो। तर अब हरेक व्यक्ति अब प्रहरीको अनुगमनले मात्र यो सम्भव छैन होइन। प्रहरीलाई हामीले ठाउँ ठाउँमा चेकपोस्ट खडा गरेको छौँ, माइकिङ गराएका छौँ, स्थानीय नगरपालिकाहरूबाट पनि माइकिङहरू जनचेतना फैलाउने काम भइराखेको छ। तर आम स्वयं नागरिकहरूले चाहिँ आत्मअनुशासन पालना गर्ने, स्वास्थ्य प्रोटोकललाई अनिवार्य रूपमा पालना गर्ने होइन, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिक्लिने, त्यो गरिदिनु हो भने यो रोग चाँडै चाहिँ नियन्त्रणमा आउँछ भन्ने मलाई लाग्छ। यसैको लागि सम्पूर्ण महानुभावहरूमा म अनुरोध गर्दछु।
प्रमुख जिल्ला अधिकारी पराजुलले आदेशको अवज्ञा गर्नेलाई कोभिड-19 संक्रमण व्यवस्थापन अध्यादेश 2058 अनुसार कारबाही हुने बताउनुभयो। फ्रान्सले नेपाललाई कोरोना भाइरस विरुद्ध लड्न 7 टन सामग्री हस्तान्तरण गरेको छ। फ्रान्सबाट कार्गो विमान मार्फत आएको 7 टन स्वास्थ्य सामग्री नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सवा जेनियर लेगरले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रिजेश त्रिपाठीलाई हस्तान्तरण गर्नुभयो। फ्रान्सबाट 5,04,000 मास्क, 20,225 एन्टिजेन टेस्ट, 12,000 प्रोटेक्स ग्लास, भेन्टिलेटर सेट लगायतका सामग्री आइपुगेको नेपाल स्थित फ्रान्सको दूतावासले जनाएको छ। कार्यक्रममा मन्त्री त्रिपाठीले नेपाललाई प्राप्त भएको सहयोग सामग्रीलाई कोरोना नियन्त्रणका लागि प्रभावकारी रूपमा सदुपयोग र वितरण गरिने जानकारी दिनुभयो। अहिले कोरोनाका तेस्रो लहर आउने संकेत देखिएको, त्यसको तयारीमा सरकार लागिरहेको उहाँले बताउनुभयो।
युरोपियन युनियन विशेष गरी अब अस्ति मात्रै स्पेनको, फिनल्यान्ड, बेल्जियम, आज फ्रान्सबाट जुन हामीले प्राप्त गरेका छौँ, यी सामग्रीहरू हामी महामारी विरुद्धको लडाइँमा प्रयोग गर्न र यसको वितरणलाई सुनिश्चित गर्न मन्त्रालय प्रतिबद्ध छ। र अर्को पनि म के भन्छु भने यदि सम्भावित अहिले संसारमा के देखिया छ भने अर्को चरण लहरहरू आउने, त्यसकारण सम्भावित लहरको लागि पनि हामी पूर्व तयारी गर्नलाई पनि केही सामग्रीहरू काम लाग्छन्। जस्तो पहिलो चरण वृद्ध वृद्धालाई बढी असर गरेको थियो, अहिले युवा युवतीलाई गरेको छ र सम्भावना के छ भने आउँदो लहर चाहिँ बालबालिकाहरूलाई गर्न सक्छ। त्यसकारणले हामीले सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट त्यो लहर समेतलाई हेरेर हामी पूर्व तयारी गरिरहेका छौँ, युद्ध स्तरमै गरिरहेका छौँ। अक्सिजनको आवश्यकता करिब करिब हामी मन लाग्छ केही समयमा हामी यसलाई आउँदो लहर समेत के दीर्घकालसम्मलाई पनि अक्सिजनको समस्या नहुने गरी हामीले तयारी गरिसकेका छौँ। भेन्टिलेटरहरूको, बच्चाहरूको भेन्टिलेटरको समस्या, आइसियु बेडहरूको समस्या, एचडियु बेडको समस्या, यी सबै सामग्रीहरू जो अहिले प्राप्त गरिरहेका छन् नेपाल सरकारको तर्फबाट उहाँहरूलाई मैले धन्यवाद दिइसकेँ, कृतज्ञता प्रकट गरिसकेँ र यसको पूर्ण सदुपयोगको लागि मन्त्रालय र म स्वयं पनि वचनबद्ध छु।
त्यस्तै नेपालका लागि फ्रान्सका राजदूत लेगरले कोरोना महामारीलाई मध्यनजर गर्दै आगामी दिनमा पनि नेपाललाई सहयोग गर्न तयार रहेको बताउनु भएको थियो। नेपाल फ्रान्स बीच भएको द्विपक्षीय वार्तामा नेपालले सहायता मागेको थियो। युरोपेली संघको सिभिल प्रोटेक्ट मेकानिजम मार्फत सहयोग प्राप्त भएको हो। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बुधबार पनि जारी छ। निषेधाज्ञाका कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको ट्राफिक महाशाखाले जनाएको छ। तर कार्यालय समयमा भने सवारी चाप केही बढेको देखिएको छ। निषेधाज्ञा लागू गराउने मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। बुधबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 432वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 346वटा दुई पाङ्ग्रे, 49वटा चार पाङ्ग्रे, 21वटा ठूला सवारी साधन र 4वटा ट्याक्सी रहेको महाशाखाले जनाएको छ।
दोलखाको लामो साँगु जिरी सडक खण्ड अन्तर्गत मुडे चरीकोट सडक निर्माण काम 6 वर्षसम्म पनि सम्पन्न हुन नसक्दा सर्वसाधारण मर्कामा परेका छन्। 2072 भदौमा सम्झौता भई 2 वर्षमा काम सम्पन्न गर्ने गरी सकिल हैदर, शङ्कर माली, सुनौलो खिम्ती जेबीले कामको ठेक्का लिए पनि 6 वर्षसम्म कामले गति लिन नसकेको हो। मुडेदेखि चरीकोटसम्मको 30 किलोमिटर सडक 6 वर्षमा 4 किलोमिटर पिच भएको छ। वर्षामा हिल्लाम्मे र हिउँदमा धुल्लाम्मे हुने यस सडकबाट स्थानीयवासी, यात्रु, सवारी चालक सबैभन्दा बढी मारमा परेका छन्। पटक पटक विभिन्न चरणको आन्दोलन गरी सडक निर्माणका लागि दबाब दिए पनि केही काम भए पनि सोचे अनुसार काम हुन नसकेको सडक निर्माण सङ्घर्ष समितिका सहसंयोजक रमेश खतिवड़ाले बताउनुभयो। 72% भुक्तानी भइसकेको उक्त सडकको 77% भौतिक पूर्वाधारको काम सम्पन्न भएको सडक सुधार आयोजनाले जनाएको छ। बुधबार सुनको भाउ स्थिर रहेको छ भने चाँदीको भाउ भने सामान्य घटेको छ। यसै दिन चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रति तोला 94,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,000 रुपियाँमा खरिद बिक्री भइरहेको छ। यो अघिल्लो दिनको मूल्य हो। यसै चाँदी तोलामा 10 रुपियाँले घटेर 1,360 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी तोलामा 1,370 रुपियाँमा खरिद बिक्री भएको थियो। बुधबार शेयर बजारको परिसूचक नेप्से 55 अङ्कले बढेको छ। 55.76 अङ्कले बढेको नेप्से 2827 अङ्कमा पुगेको छ। अघिल्लो दुई दिन परिसूचक 56 अङ्कले घटेको थियो। यस दिन कारोबार रकम अघिल्लो दिनको तुलनामा बढेको छ। हिजो 8 अर्बको सेयर किनबेच भएकोमा आज 11 अर्ब 35 करोडको भएको छ। बैंकिङ 8, व्यापार 15, होटल तथा पर्यटन 92, विकास बैंक 225, जलविद्युत 81, फाइनेन्स 137, निर्जीवन बीमा 479, उत्पादन 136 तथा अन्य 110, माइक्रो फाइनेन्स 69 र जीवन बीमा समूह 374 अङ्कले बढेको छन्। यस दिन सानिमा माइक्रो हाइड्रो र राष्ट्रिय बीमा कम्पनीको मूल्य 10 प्रतिशतले बढेको छ। Pokhara finance, Manjushree finance, Samriddhi finance, Janaki finance, Lumbini Bikas bank, Gudheshwari merchant bank, ICFC finance, C investment finance, Nepal पूर्ण बीमा र युनियन हाइड्रो पावरको मूल्य 9.5देखि 10 प्रतिशतसम्म बढ्यो। गुमाउनेमा राधी विद्युतका लगानीकर्ता अगाडि रहे। सो कम्पनीको मूल्य 7 प्रतिशतले घटेर प्रति किता 1206 रुपियाँ कायम भएको छ। सो बाहेक अरू घट्ने कम्पनीको गिरावट दर 2% मुनि रह्यो। यस दिन नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै रकमको सेयर किनबेच भयो। सो कम्पनीको 1 अर्ब 37 करोड रुपियाँको सेयर किनबेच हुँदा मूल्य 9.7 प्रतिशतले बढेको छ। निर्धन उत्पादन, सानिमा हाइड्रो, लुम्बिनी र ज्योति विकास बैंक पनि कारोबारको आधारमा अगाडि रहे।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप 5316 जनामा कोरोना संक्रमण पुष्टि। उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय। फ्रान्सद्धारा कोरोना भाइरस विरुद्ध लड्न 7 टन सामग्री हस्तान्तरण।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.